गोरुबथानमा आज लोवर आलेटुका विपन्न परिवारका 70 घरका सदस्यहरूलाई खाद्यान्न सामग्री प्रदान गरिएको छ। र आज स्मृति फाउन्डेसनको तर्फबाट विपन्न परिवारकाहरूलाई आलु, बन्दकोपी, मुसुरी दाल, चना, मटर, खानेतेल, न्युटेला र नुन जस्ता चाहिने कुराहरू प्रदान गरेका छन्। हजुरहरूलाई ज्ञात गराउन चाहन्छौँ, स्मृति फाउन्डेसन सुनाम परिवारका अशोक सुनाम, पदम सुनाम, भीम सुनाम, एमबी सुनाम अनि गीता सुनामले आफ्नो स्वर्गीय मातापिताको स्मृतिमा सुरु गरेको यो फाउन्डेसन रहेको छ। र आजको यस खाद्य सामग्री वितरणको बेलामा ग्रासरुट फाउन्डेसन गोरुबथानले पूर्ण सहयोग गरेको पनि बताएका छन्। ग्रासरुट फाउन्डेसन गोरुबथानबाट राजीव प्रधान, सरोज छेत्री उपस्थित भएर आजको यस महत् कार्यमा सहयोग पुर्याएका छन्। आउने मानिसहरूलाई सामाजिक दूरत्वमा बारेमा बताएका छन् भने उनीहरूले कोरोनासँग जुझ्नको निम्ति आम मानिसहरूले आफ्नै घरमा बस्न पर्ने, घरमा बसेको बेलामा पनि हात धोइरहन पर्ने, तातो पानी पिउन पर्ने र बाहिर निस्कन नहुने पनि बताएका छन्। कुनै आवश्यक काम लिएर बाहिर निस्कन परेको खण्डमा पनि उनीहरूले मुखमा मास्क लगाएर निस्कन पर्ने जस्ता अहम जानकारीहरू पनि विपन्न परिवारका सदस्यहरूलाई ग्रासरुट फाउन्डेसन तथा स्मृति फाउन्डेसनले दिएको छ।
सोमबारे बजारबाट आएको। अनि यो सानो हिजोअस्तिको यो तपाईँको के अरे यो कोरोनाको भाइरसले गर्दाखेरि हाम्रो मान्छेहरूको लागि अलिकति एउटा केही एउटा गाउँघरमा के असुविस्ता छ, सुविस्ता छ भनेर चाहिँ अलिकति एउटा उहाँहरूको लागि एउटा माने के भन्नु अब खानेकुरोहरू अलिकति डिस्ट्रिब्युसनको लागि। अब यसमा चाहिँ तपाईँको हाम्रो एउटा हाम्रै फ्यामिलीभित्रको एउटा स्मृति एउटा फाउन्डेसन भन्ने हामीले बनाएका छौँ। अनि यसमा चाहिँ हाम्रो कलकत्तामा जुन चाहिँ भाइ छ पदम सुनाम जोइन्ट सेक्रेटरी, उसले नै मलाई फोन गरेर भनेको थियो, त्यहाँ गाउँमा गएर अलिकति एक दुईवटा गाउँको सास्ती जे जस्तो हुन्छ हेल्प गर्नु भनेर चाहिँ भाइले नै मलाई फोन गर्नुभएको थियो। हिजो पनि फोन गर्नुभएको थियो अनि आज पनि फोन गर्नुभएको थियो होइन। अब भोलिको दिनमा अझै एक दुई जग्गा हामी अझै एउटा कुन कुन जग्गामा अलिकति हाम्रो यहाँ चाहिँ हाम्रो ग्रासरुट फाउन्डेसनकोबाट चाहिँ धेरै हामीलाई हेल्प गर्नुभएको छ। उहाँहरूसँग हामी जोगाजोग गरेर अरू कुन कुन जग्गामा के के गर्नुपर्ने हो, अब साह्रो बेसी नसके तापनि यहाँ मालचार मालखोला यो सौरेनीतिर भन्नुहुँदैछ, त्यहाँदेखि भएछ भने छोटा फागुतिर पनि हामी एउटा जे जस्तो हामीले सक्छौँ मानिसहरूको लागि त्यो एउटा हेल्प गर्ने हामी। नाम चाहिँ तपाईँको आमा चाहिँ हो लेट गङ्गामाया सुनाम, बाबा चाहिँ कर्णबहादुर सुनाम हो।
र अलिकति एउटा कुरा, अहिले विशेष यो
हामीलाई चाहिँ भाइले फोन गर्यो, भाइले फोन गरेर चाहिँ हामीले चाहिँ यहाँ हाम्रो ग्रासरुट फाउन्डेसनको साथीहरूसँग चाहिँ जोगाजोग गरेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई माने अब के भन्नुभयो, अब हेल्प गर्नुभएको छ, सपोर्ट।
पुलिसहरूले चाहिँ रोकटोकको यस्तो
त्यस्तो केही भनेको छैन, त्यस्तो केही भनेको छैन। अनि भोलिको दिनमा दार्जिलिङमा जुन चाहिँ हाम्रो के अरे हाम्रो ओएस हुनुहुन्छ भीम सुनाम, उहाँले पनि अलिकति कन्ट्रिब्युसन गरिदिन्छु भन्नुभएको छ। अब नेक्स्ट उसमा कुन जग्गामा हुन्छ हो, बा यता मालखोलामा हुन्छ, बा मेलनटारमा हुन्छ, बा सौरेनीमा हुन्छ, बा फागुमा हुन्छ।
भनेपछि तपाईँहरूको यो सेवाको कार्य चाहिँ अनवरत चलिरहन्छ।
हजुर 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 हजुर।
धन्यवाद।
विशेष अहिले यो जुन चाहिँ विश्व महामारी चलिरहेको छ है, यस समयलाई मध्यनजर राख्दै हाम्रो गोरुबथान क्षेत्रबाट जो चाहिँ कलकत्तामा जोइन्ट सेक्रेटरीको पदमा हुनुहुन्छ है पदम सर, उहाँको पक्षबाट चाहिँ विशेष आजको यो सब्जी वितरण विपन्न परिवारहरूलाई गरिएको। खासमा चाहिँ यो जुन चाहिँ सब्जी वितरण गरियो यो चाहिँ एउटा स्मृति फाउन्डेसन नाममा चाहिँ उहाँले वितरण गर्नुहुँदैछ। स्मृति फाउन्डेसन चाहिँ।